ईश्वरसँग एक प्रार्थना गरौँ। हे ईश्वर, तपाईँका प्रियजनहरूलाई तपाईँले विभिन्न उहाँका समस्याबाट छुटकारा दिनुहोस् र तपाईँ ईश्वरले सबै मानव जातिलाई आफ्ना पवित्र बाहुलीमा संरक्षण गरेर बचाउनुहोस् र सबै प्रकारका खाँचो अभावबाट छुटकारा दिनुहोस् भनी आज हामी प्रार्थना गर्दछौँ। र अब म तपाईँको बिचमा एउटा जीवनको विषयमा केही कुरा लिएर आएको छु र यहाँनिर चाहिँ म तपाईँलाई जीवन भन्ने कुरा चाहिँ तपाईँको बिचमा सो गरिदिएको छु र त्यो जीवन तपाईँले आज बिहान बुझ्नुहुनेछ। र अब यहाँ हेरौँ, कल्पनाभन्दा धेरै राम्रो जीवन। अघि मैले अलिकति जीवन भन्ने शब्दलाई देखाएर यहाँ कल्पनाभन्दा धेरै राम्रो जीवन, तर त्यो जीवनलाई बुझ्न तपाईँ अनि मलाई धेरै समय लाग्छ। तर आज हामीले बुझ्नुपर्छ, किनकि त्यो अपरिचित जीवन हो र बुझौँ आज हामीले भनेर भन्छु, समय लाग्छ। र धर्मी मानिसले जीवनमा सत्य बोल्दछ, त्यो जो हुनुहुन्छ सबै मानिस सबै व्यक्तिहरू धर्मी हुनुहुन्छ र धर्मीले जीवनमा सत्य बोलेको हुन्छ भन्ने कुरोलाई म नकार्न सक्दिनँ। त्यही सत्य सुन्नेलाई चाहिँ जीवन मिल्छ र सत्य सुन्ने मान्छेलाई जीवन मिल्छ, असत्य सुन्ने मान्छेलाई त जीवन मिल्दैन। र अर्को पाटो भनेको चाहिँ सत्य सुन्दै जाँदा आज हामीले सत्यलाई चाहिँ सुन्नै पर्छ। सुनौ, अहिले त्यतिखेरै सुनौ, पछि सुनौला, पछि गरौँला भनेर हुँदैन, किनकि पछि गर्ने कुरा होइन, अहिले गर्ने कुरा हो। आफ्नो अथक परिश्रमको अर्थ राख्दछ, राखौँ। हामीले पनि हामी परिश्रम गर्दछौँ जीवन बचाउनको लागि, किनकि हामी खेती गर्छौँ, कृषि गर्छौँ, व्यवसाय गर्छौँ, नोकरी गर्छौँ, स्वदेशमा काम धन्दा जागिर खान्छौँ, परदेश जान्छौँ, अनि त्यहाँबाट विभिन्न प्रकारका कल कारखाना, उद्योग धन्दा व्यवसायहरू चलाउँदछौँ। अब अरू केही कलेक्सनदेखि लिएर काम धन्दादेखि लिएर सानातिना व्यवसायदेखि लिएर अब अरू कतिपल्ट त हामी अशक्त र अस्वस्थ छौँ भने बाटोमा हामीले चाहिँ बसेर कोही मान्छेसँग याचना गरेर मागेर पनि हामी जीवन चलाउँदछौँ। तर सबै प्रकारका ती परिश्रमहरूको अर्थ छ, एउटै अर्थ हो जीवन चलाउने। किनकि यहाँ पनि यो पेजमा तपाईँले हेर्नु भने देख्नुहुन्छ, माथि जीवन छ, त्यसपछि आएर दोस्रोमा पनि जीवन छ, अनि चौथोमा पनि जीवन छ। पहिलोमा, तेस्रोमा र चौथोमा जीवन। अनि सुरुमा पनि मैले जीवन भनेको थिएँ। र जीवन भन्ने बित्तिकै चाहिँ मान्छेले जीवनलाई नै ध्यान दिनुपर्छ, अहिले चलिरहेको जीवन जिउने कलालाई ध्यान दिनुपर्छ। र जीवन जिउँदा आफू मात्रै जिउँदैनौँ, हामीसँग परिवार हुन्छ। र परिवारमा बुबा आमा, आफू र आफ्नो श्रीमती या श्रीमतीको श्रीमान, श्रीमानको श्रीमती, अनि एक छोरा एक छोरी कम्तीमा भनेको बुबा आमा, आफू र आफ्नो परिवार, अनि त्यहाँबाट छोराछोरी गर्दा 6जना हुन्छौँ। 6जनाको परिवारमा कुनै एकजनाले त्यो परिवारलाई लिड गरेको हुन्छ, तर सबैको माया सबैमा बराबरी हुन्छ। त्यस कारणले आफू नहुँदा र नरहँदा परिवारको रक्षा गरौँ भन्ने विषयमा आज बिहान म तपाईँको बिचमा जोड दिन चाहन्छु। कहिलेकाहीँ आफू नहुने समय आउँछ, कहीँ जाइन्छ परदेशमा टाढा 2 महिनाको लागि 3 महिनाको लागि जागिर खान काम गर्न, त्यो बेलामा आफू भए जस्तै प्रकारले परिवारको रक्षाको निश्चयता हुनु। र अर्को आफू नहुन पनि सकिन्छ, नरहन पनि सकिन्छ। नरहनु भनेको चाहिँ यस धरतीमै नरहने, बिदा लिने, विभिन्न प्रकारका घटना दुर्घटना, विभिन्न प्रकारका रोग व्यथा बिमारी कष्ट वेदना अशान्तिबाट हामी चाहिँ शरीरलाई छोड्नुपर्ने अवस्था हुन्छ। त्यो दुवै अवस्थामा नहुँदा र नरहँदा परिवारको रक्षा गर्न सकौँ भनेर हामीले ईश्वरसँग याचना गर्नुपर्छ। त्यसको लागि तपाईँ अनि मैले जीवन बिमा गर्नुपर्छ। जीवन बिमा भनेको चाहिँ खालि पैसा लिएर गएर आएम भनौँ न विभिन्न प्रकारका बिमा संस्थानमा गएर बिमा गर्नुलाई मात्र जीवन बिमा भनिँदैन। जीवन बिमा भनेको चाहिँ आफन्त, नरनाता, गरगोत्र, करकुटुम्बा, वरपर, छरछिमेक, साथी दोस्ती है, ती सबै मान्छेलाई सकारात्मक सोचले, सकारात्मक व्यवहारले दया, माया, वास्ता, फिक्री, सम्मान, आदर, इज्जत गर्नु र नम्र भएर बोल्नु। आफ्नो भलो चाहनुभन्दा पहिला अर्काको भलो गर्यौँ भने आफ्नो भलो हुन्छ। अर्कालाई खान दियौँ भने आफू पनि त्यो घरमा जाँदा खान पाइन्छ। अर्कालाई सम्मान गर्यौँ भने आफूलाई पनि सम्मान गर्छ। मैले चाहिँ साथीको भाइलाई माया गरेर एक कप चिया घरमा आउँदा दिएँ भने त्यो साथीको भाइले पनि आफू जाँदा एक कप चिया दिन्छ मात्रै भएन, आफ्नो छोराछोरी, आफन्त, नरनाता, गरगोत्र, करकुटुम्बमा जाँदा फलानाको परिवार कति राम्रो, त्यो घरमा जाँदा कत्रो आदर, इज्जत र सम्मान गर्छ अनि आफ्नो घाँस काटेर मलाई दिन्छ, त्यस कारणले मैले पनि घाँस काटेर उसलाई दिनुपर्छ भन्ने प्रकारको सकारात्मक सोच स्थापित गर्नु र समाजमा आफ्नो असल चरित्र दिनुलाई जीवन बिमा अथवा जीवन बिमामा बचत भनिन्छ।
सँगसँगै आर्थिक रूपमा पनि हामीले जीवन बिमा गर्नुपर्छ भन्ने कुरा अथवा राम्रो हो भन्ने कुरा मैले आफ्नो विचारलाई यहाँ पेश गर्न चाहेको छु। र अब अलिकति मानिसको जीवन जिउने शैलीको विषयमा हामी हेरौँ। 6 प्रकारका शैली हुन्छन्। त्यसमा शैलीलाई हामीले दोष नदिउँ, मान्छेलाई हामीले दोष नदिउँ, जीवनलाई हामीले दोष नदिउँ। अवस्था त्यस्तो आउन सक्छ जसमा च्यारिटी लाइफ अथवा दानबाट चल्ने जीवन। जब हामी सानो हुन्छौँ, बालबच्चा हुन्छौँ, बालक हुन्छौँ, त्यो बेलामा हामी आफै काम केही गर्न सक्दैनौँ, हामीले आफैले आफूले कमाएर खान सक्दैनौँ। त्यति बेला हामी दानबाट चल्नुपर्छ। या बुबा आमाले कमाएर दिएको दान त्यो खाएर चल्नुपर्छ, या हामीसँग कहिलेकाहीँ दुर्भाग्यवश बुबा आमा गुमिदिनु भयो भने हामीले त्यति बेला चाहिँ कसैले दिएको दानबाट चल्नुपर्छ। त्यति मात्रै होइन, हाम्रा हात खुट्टा नहुन सक्छ, हामी चाहिँ कमाउने क्षमता नहुन सक्छ, हाम्रो बोली व्यवहार राम्रो नहुन सक्छ, समाजलाई हामीले चिडियाएका हुन सक्छौँ, कसैले हामीलाई काम नदिएको हुनसक्छ त्यति बेला, अथवा चाहिँ अपाङ्ग हुन सक्छौँ। त्यो बेलामा च्यारिटी लाइफमा यस्तो खालको अथवा चाहिँ अस्वस्थ हुन सक्छौँ। सिकिङ ह्युमन निड्स भनेर भनेको छ, काइन्डनेस भनेको छ। त्यहाँनिर हेर्नुहोस् त, ह्युमन काइन्डनेस भनेको छ। एउटा बिरामी मान्छेलाई दया गरिदिनुहोस् भनेर माग्न बसेको अवस्था देखिन्छ। यो सबै चाहिँ बालबच्चा सोच रहेका हुन्, किनकि अप्ठ्यारो भएकोले गर्दा यो दानबाट चल्ने जीवन सँगसँगै विभिन्न दानका कुराहरू आउँछन्, तर सकारात्मक दानलाई हामीले लियौँ। अर्को चाहिँ यहाँ एकदमै ठुलो सङ्ख्यामा दानको अपेक्षा गरेर बसेका मान्छेहरू भेट्छौँ, तर जीवन जिउनैको लागि हो त्यो एउटा दानबाट चल्ने जीवन। अर्को पोभर्टी लाइफ अथवा गरिबीबाट चल्ने जीवन। जब हामी पढेर हाम्रो चाहिँ एसईई अथवा एसएलसी, पहिला एसएलसी भनिन्थ्यो, अहिले एसईई भनिन्छ, त्यो स्तरलाई कम्प्लिट गरिसकेपछि अनि हामीलाई अलिकति गरिबी नै हुन्छ, हाम्रो काम हुँदैन, गोजीमा दाम पनि हुँदैन, तर सधैँभरि बुबा आमासँग कति आशा र अपेक्षा गर्ने, त्यति बेला केही सङ्घर्ष गर्न थाल्छौँ हामी, केही काम गर्न थाल्छौँ हामी। अर्को पाटो भनेको त्यो बेलामा चाहिँ काम गर्नको लागि हामीलाई गरिबीमा त्यो मात्रै होइन, अरू पनि धेरै गरिबी हाम्रो गाउँघरमा चाहिँ, हाम्रो टोल छरछिमेकमा चाहिँ, हाम्रो देशमा जिल्ला जिल्लामा गरिबीको धेरै चाहिँ सम्भावनाहरू छन्, त्यहाँ गरिबीहरू छन्। त्यसमा चाहिँ कोहीले ठेला चलाउनुहुन्छ, कोहीले रिक्सा चलाउनुहुन्छ, कोहीले सानातिना व्यापार गर्नुहुन्छ, नाङ्गो व्यापार गर्नुहुन्छ, फुटपाथमा व्यापार गर्नुहुन्छ। त्यो एउटा गरिबीको नमुना हो। अर्को भनेको चाहिँ साथी दोस्ती भाइ बहिनी मिलेर चाहिँ केही कुराहरू लगेर व्यापार गर्नुहुन्छ। त्यहाँनिर पनि एउटा मिलापमा सद्भावमा आफ्नो र अर्कोलाई बराबरी गरेर एकजना गार्जेनले ती तिन चारजना नानीहरू गाउँघरका नानीहरूलाई एउटै प्रकारको व्यवसायमा लगेको तर माया गरेको, आफ्नो बिरानो नछुट्याएको अवस्था त्यहाँ देख्दछौँ। हामीले पनि आफ्नो बिरानो छुट्याउनु हुँदैन, बरु जति सक्दो आफ्नो मान्छेको आफन्तलाई, आफ्नो मान्छेको साथीलाई माया गरिदियो भने त्यो युनिटी, त्यो एकता, त्यो चाहिँ सम्मानले उसले समाजमा सम्मान पाउँछ। र आफ्नो मान्छेले समाजमा जाँदा जता पनि तिम्रो घरमा कति राम्रो नमुना छ, मेरो घरमा बस्देऊ, खाइदेऊ, आइदेऊ, बसिदेऊ, त्यस्तो खालको चाहिँ भावना गर्छ। त्यो खालको भावना आफूले गर्नुपर्छ, किनकि लेखिएको छ देऊ र तिमीलाई दिइनेछ, पहिला देऊ तिमीलाई दिइनेछ, अनि तिमीले जस्तो व्यवहार अरूबाट चाहन्छौ त्यस्तै व्यवहार पहिला तिमीले अरूलाई गरेर देखाऊ भनेर त्यहाँ भनिएको हुन्छ। त्यस कारणले गर्दा यो दिइने कुराहरूको विषयमा म तपाईँहरूको बिचमा भने हामीले अर्कालाई जे दिन्छौँ त्यही पाउँछौँ। अर्को पाटो भनेको कतिपल्ट गरिबीमा चल्ने जीवनमा चाहिँ गिटी कुट्नुपर्ने अवस्था, कर्नी चलाउनु पर्ने अवस्था, अनि गएर चाहिँ के अरे गैँती चलाउनु पर्ने अवस्था, कोदालो मेलो पात पर्ममा गएर कमाएर ल्याएर खानुपर्ने अवस्था, यो गरिबीको अवस्था हो, यो सबैमा आउँछ। र अर्को जीवन हुन्छ त्यसपछिबाट अलिकति उठेर गइसकेपछि स्ट्रगलिङ लाइफ अथवा सङ्घर्षरत जीवन। त्यति बेला चाहिँ के अपेक्षा हुन्छ भने अलि ठुलो काम गरौँ, ठुलो रिस्क लिउँ, केही काम गरौँ र घर बनाऊँ, जग्गा किनौँ, घर बनाऊँ, राम्रो परिवारलाई, राम्रो बालबच्चालाई राम्रोसँग माया गरौँ, छातीमा टाँसेर उसले चाहेको कुरा ल्याएर खुवाउँ र त्यसलाई चाहिँ हुर्काउँ, राम्रोसँग हुर्काएर चाहिँ उसलाई राम्रो शिक्षा दीक्षा दिउँ, खुसी बनाऊँ र आफू पनि टेक्नोलोजीमा अगाडि बढौँ, सँगै आफूसँग हुर्काउँ र भोलिको लागि केही गरौँ भनेर सङ्घर्ष गर्ने मान्छे पाइन्छ। उहाँहरूको आफ्नो जग्गा किन्ने रहर हुन्छ, घर बनाउने रहर हुन्छ, वासस्थान पीडामा हुन्छ र कतिले बनाउनु पनि भएको हुन्छ, धेरै ठुलो ऋणमा हुन्छ, ऋण गरेर बनाइएको हुन्छ। यो एउटा सङ्घर्षको जीवन हो र एक नम्बरदेखि नै जोडिएका हुन्छौँ। त्यसपछि अर्को एउटा अब त्यहाँबाट अगाडि बढेर आवश्यकतामा पुगौँ, आवश्यकता पुरा गरौँ, नेसेसिटी लाइफ भनेर भन्छ, आवश्यकीय जीवन भन्छ। एउटा घर बनाऊँ अनि एउटा घर बनाइसकेपछि आफ्नो सेल्फ आत्मीय आवश्यकता अथवा आफ्नो चाहिँ आत्मीय आवश्यकता पुरा गरौँ, बेसिक निड हो यो है, बेसिक ह्युमन निड, आत्मीय आवश्यकता पुरा गरौँ, वास्तविकतामा जाउँ, समस्या समाधान गरौँ, रोग व्यथा बिमारीको चाहिँ बेलामा उपचार गर्न सकौँ, अभावमा नपरौँ। अनि त्यो प्रामाणिकता भनेर भन्छ अथवा चाहिँ त्यो तलतिर आएर देखिन्छ अथेन्टिक स्ट्रिक्टली भनेर भनेको छ त्यहाँ है, प्रामाणिकता भनेर भनेको छ। त्यो तपाईँलाई हामीलाई चाहिँ प्रमाणीकरण गरिएको हुनुपर्छ, जस्तो जन्मदर्ता, नागरिकता, यी कुराहरू मान्छेका चाहिँ आवश्यकता हुन्। अनि अर्को अलिकति तलतिर आइयो भनेदेखि हामीले फेरि त्यहाँ चाहिँ अर्को एउटा चाहिँ ऊ भेट्छौँ स्टिम अथवा चाहिँ गएर सेल्फ स्टिम भनेर भन्छ है, त्यहाँ चाहिँ सम्मान, आत्मसम्मान। अनि अर्को गएर अलिकति यतापट्टि आयो भने कन्फिडेन्ट भन्ने शब्द भेट्छौँ, त्यहाँ चाहिँ विश्वास भनेर भेट्छौँ हामीले। अनि अझै आयो भने एचिभमेन्ट भेट्छौँ, त्यो चाहिँ उपलब्धता। अनि अलिकति तलतिर आयो भने सोसियल निड, सामाजिक आवश्यकता। अनि अझै तलतिर आयो भनेदेखि चाहिँ साथीहरू, परिवारहरू चाहिन्छन् हामीलाई, साथीहरू चाहिन्छन्, परिवारहरू चाहिन्छन्। अनि सेफ्टी एन्ड सेक्युरिटी भनेर पनि हामीले त्यहाँ भेट्टाउँछौँ, सुरक्षित र सुरक्षाका कुरा पनि त्यहाँ आउँछन्। अनि शारीरिक आवश्यकताहरू त्यहाँ छन्, हेर्नुहोस् त, फिजिकोलोजिकल चाहिँ आवश्यकता अथवा चाहिँ निड्स सर्भाइभल भनेर त्यहाँ भेट्छौँ हामीले। त्यसमा हावा, पानी, आश्रय, खाना आदि पनि त्यहाँ भेटिन्छन्। अथवा त्योभन्दा तल गएर वाइफाई पनि चाहिन्छ अरे मान्छेलाई, अलिकति भास्ट भयो त्यहाँनिर ह्युमन निड्समा है। त्यहाँ मात्रै नभएर अलिकति तल गयो भने किन जीवनलाई कौशलता, क्षमता, सिप र चाहिँ त्यसको योग्यताको आवश्यकता छ भन्ने कुरालाई पनि हामीले अलिकति ध्यान दिनुपर्छ। त्यहाँ एउटा उसलाई घर चाहिन्छ, त्यहाँ एकदम सजी सजावट भएको, सबै कुरा सम्पन्न भएको, तर त्यस्तो ठुलो होइन, जे होस् त्यो घरमा चाहिने बेसिक निड एउटा सानो घर है, दुई तले घरको त्यहाँ मैले चाहिँ एउटा परिकल्पनाको फोटो राखेको छु। त्यो कुरा चाहिँ मान्छेको आवश्यकीय जीवन हो। त्यति भएपछि मान्छेलाई उसको आवश्यकता पुरा भएको महसुस हुन्छ। अनि उसले आफ्नो बालबच्चालाई चाहिँ एउटा स्किल, लाइफ स्किल एजुकेसनमा लान्छ। हेर्नुहोस् त तल गएर why life skill education is are necessary भनेर भन्छ। हो, मैले अघि नै भने नि, मान्छेलाई लाइफ स्किल एजुकेसन नेसेसरी छ, आवश्यकता छ, नेसेसिटी लाइफमा थिएँ म, त्यहाँबाट छु म, त्यहाँबाट आउँदा त्यस कारणले गर्दा किन जीवनलाई अथवा चाहिँ जीवनलाई कौशलता, क्षमता, सिप जानेको कुराहरूको आवश्यकता छ भन्ने कुरो त्यहाँ चाहिँ तपाईँले तल आएर भेट्नुहुन्छ। यहाँनिर यो चाहिँ तपाईँले यहाँ हेर्नुहोस् त, यो एउटा प्रश्न छ, त्यहाँ भेटिन्छ। त्यसैले गर्दा तपाईँ अनि मैले ध्यान दिनुपर्ने कुरा चाहिँ आवश्यकीय जीवनमा चाहिँ अब काम, जीवन अनि बचत, हेर्नुहोस् वर्क लाइफ ब्यालेन्स, यो कुरा चाहिँ मान्छेको आवश्यकीय जीवन जसमा चाहिँ बैङ्कमा पैसा हुन्छ उसको है, अब अलिकति थोरै बचत हुन्छ, ऋण हुँदैन, एउटा चाहिँ घर हुन्छ, उसलाई चाहिने माथि भनेका आवश्यकता पुरा हुन्छन्, त्यो आवश्यकीय लाइफ हो, त्यहाँ पुग्ने रहर हुन्छ मान्छेको। त्यसपछि गएर लग्जरियस लाइफ अथवा विलासी जीवन, अझै त्योभन्दा कमाउने पनि रहर हुन्छ मान्छेलाई, मान्छेले छोडेको हुँदैन। त्यति बेला चाहिँ लग्जरियस लाइफमा अथवा यो विलासी जीवनमा चाहिँ enjoy a round up of all the quality production, all the current post and postcards, episodes in email from simple luxury life भनेर भन्छ है। त्यहाँ चाहिँ वान इमेल, एउटा इमेलमा चाहिँ उसले चाहिँ संसारमा भएका सबै कुराको आनन्द लिन सक्छ, विज्ञापनहरूबाट, विभिन्न कुराहरूबाट एकचोटि क्लिक गर्दा संसारभरि ऊ देखिन सक्छ अनि उसले पाउन सक्छ, कमाउन सक्छ। सेलिब्रेटीहरू यसमा पर्दछन् है, ठुल्ठुला सेलिब्रेटीहरू जस्तै हामीले देख्दछौँ बलिउड, हलिउड है, त्यस्तै त्यस्तै उनीहरूलाई चाहिँ विभिन्न कम्पनीहरूले बोलाएका हुन्छन्। उनीहरूको चाहिँ कुराहरू एउटा इमेलको भरमा उनीहरू घरमा सबै कुराको सुविधा आएको हुन्छ भने उनीहरूलाई सबै ठाउँमा पुग्नको लागि चाहिँ त्यही माध्यम हुन्छ। त्यहाँ उनीहरूको चाहिँ आफ्नै घर हुन्छ, आफ्नै कार, विभिन्न प्रकारका रोजी रोजी चढ्न पाउने कारहरू हुन्छन्, अब लग्जरी लाइफस्टाइलका कारहरू राखिएका हुन्छन्, सबै बैङ्कमा उनीहरूको चाहिँ बचत हुन्छ, सँगसँगै स्विमिङ पुल भएका घरहरू हुन्छन्। त्यो चाहिँ लग्जरी लाइफ। त्यसपछिको अर्को जीवन छ ग्यालेक्सी लाइफ, जहाँ चाहिँ ग्यालेक्सी लाइफ भन्ने बित्तिकै चाहिँ उनीहरू युनिभर्सल इन्फर्मेसन अथवा विश्वव्यापी जानकारी लिन्छन्। ठुला ठुला धनाढ्यहरू जस्तै चाहिँ हामीले सुनेका छौँ बिल गेट्स, मुकेश अम्बानी, त्यस्तै त्यस्तै धेरै उदाहरण आउँछन् ग्यालेक्सी लाइफको। उनीहरूले ठुला ठुला कम्पनीहरू यति छिटो बनाउनु पर्यो, राइट now establish हुनु पर्यो भनेर चाहिँ उनीहरूले फोर्स गर्न सक्छन्। उनीहरू चाहिँ ग्यालेक्सी लाइफका मान्छे हुन्। उनीहरूको धेरै ठुला ठुला योजना हुन्छन्, धेरै ठुला ठुला चाहिँ धनी विश्वका धनाढ्य मान्छेहरू चाहिँ ग्यालेक्सी लाइफमा पर्दछन्। र अब ती सबै जीवनहरूमा ग्यालेक्सी लाइफका जीवन चाहिँ अलिकति ठुलो हो, जसमा ठुला ठुला योजना बनाउँछन्, जसमा चाहिँ ठुला ठुला उनीहरूले चाहिँ के अरे युनिभर्सल लाइफका चाहिँ इन्फर्मेसनहरू लिन्छन् टेक्नोलोजीबाट, अब उपग्रह भू उपग्रह पठाउने कुराहरू, त्यस्ता कुराहरूदेखि लिएर हरेक चाहिँ ठुला काम गर्ने चाहिँ ग्यालेक्सी लाइफ। तर सबै जीवन पद्धतिहरू पारिवारिक हुन्छन्, जतिसुकै भए पनि परिवारमा उनीहरू हुन्छन् र परिवारको खुसी र सुख नै उनीहरूको अनन्त आनन्द हो। त्यो आनन्द प्रति व्यक्तिले प्राप्त गर्ने हो। परिवार भनेपछि त्यहाँभित्र रहेका सबै सदस्यहरूको समूहलाई बुझ्ने गरिन्छ। परिवार बेगर चाहिँ छ किसिमको लाइफ जीवन हुँदैन, परिवार नै हुन्छ। कोही एकजनाले परिवारलाई डोर्याएको हुन्छ, अझै सबैको सबैलाई उत्तिकै जिम्मेवारी रहेको हुन्छ र सबैको उत्तिकै दायित्व पनि हुन्छ। र छ प्रकारकै जीवन पद्धतिहरूले गरेको परिश्रम पनि आफू र परिवारको लालन पालन, बालबालिकाको उच्च शिक्षा अनि भविष्य उज्जवल बनाउने सङ्घर्ष नै हो। मैले त्यो चाहिँ 3 नम्बरमा देखाएको थिएँ कि स्ट्रगलिङ लाइफ भनेर, त्यही कुरालाई मैले यहाँ दोहोऱ्याउन चाहेँ। र त्यस कारणले गर्दा पनि तपाईँ र मैले 3 things in life, your health, your mission and your people you love भनेर भन्छ। जीवनका तिनवटा महत्त्वपूर्ण कुराहरू भनेको चाहिँ तपाईँ अनि मेरो स्वास्थ्य, तपाईँ अनि मेरो मिसन के पुरा गर्ने र तपाईँ र मैले माया गरेको परिवारलाई कसरी वास्ता गर्ने, तिनीहरूको जीवनलाई चाहिँ कसरी खुसी बनाउने, ती मानिसहरूलाई कसरी टेवा पुर्याउने नै हो र जीवन जिउने कलामा। तर सचित्र जीवन पद्धति जब हामी आकाशमण्डलमुनि हुन्छौँ अनि देख्दछौँ, यसरी गरिएका हुन्छौँ हामीले। अघि नै मैले भने च्यारिटी लाइफ, च्यारिटी लाइफ दानबाट चल्ने जीवन, त्यो दानबाट चल्ने जीवन। दोस्रो चाहिँ पोभर्टी लाइफ, गरिबीबाट चल्ने जीवन। अब यहाँ हामीले देख्छौँ छ प्रकारकै जीवनलाई मैले यहाँ ल्याइदिएँ। छ प्रकारको जीवनले चाहिँ माथि नै जाने, च्यारिटीबाट पोभर्टीमा उठ्ने, पोभर्टीबाट स्ट्रगलिङमा उठ्ने, स्ट्रगलिङबाट नेसेसिटीमा उठ्ने, नेसेसिटीबाट लग्जरीमा उठ्ने, लग्जरीबाट चाहिँ गएर ग्यालेक्सीमा उठ्ने रहर गरेको हुन्छ र उनीहरूको खर्च हुन्छ। च्यारिटी लाइफमा नि एक वर्षमा 6 जनाको परिवार छ भने 4 लाख रुपियाँ खान्छ। तपाईँ हिसाब गरेर हेर्नुहोला, मागेरै पनि एक वर्षमा उसले 4 लाख रुपियाँ तयारी गर्नु पर्दो रहेछ, नत्र जीवन चल्दैन, बाँच्नै मात्रै हो, पढाइ लेखाइ छैन त्यहाँनिर। अब यदि गरिबीबाट हो भने त्यो मान्छेलाई 6 लाख रुपियाँ लाग्दछ, अलिकति मात्रै बेसी लाग्छ। गरिबीमा उसले चाहिँ काम गरेर ल्याउँदा नि वर्षमा 6 लाख रुपियाँ खर्च गरेको हुन्छ, कोही महिना कम्ती कोही महिना बेसी। 6 जनाको परिवारको हिसाब गरिरहेको छु मैले यहाँ। र अर्को त्यहाँ आउँदाखेरि चाहिँ यदि स्ट्रगलिङ हो भने उसको ऋणको ब्याज, घर बनाउनलाई ऋण लिएको छ, जग्गा किन्नलाई ऋण लिएको छ, ऊ डेढामा बसेको डेढा भाडा पानी बत्ती यावत थोक गर्दाखेरि चाहिँ उसले चाहिँ 18 लाख महिना वर्षमा उसले चाहिँ खर्च गर्छ एक वर्षमा। र त्यो चाहिँ सङ्घर्षको जीवन, रातो जीवन हो, कहिले केही हुनसक्छ। नेसेसिटीमा जतिखेर उसलाई ऋण छैन, आवश्यकतामा पुग्यो, आनन्द छ, हरियो सेतो मात्रै भयो, त्यहाँनिर उसको तर पनि खर्च 36 लाख हाराहारी हुन्छ। किनकि त्यहाँ अघि मैले देखाएको छु वाइफाईदेखि लिएर सबै कुराहरू त्यहाँ छन्। उसले चाहिँ लगभग वर्षमा 36 लाख रुपियाँ खर्च गरेको हुन्छ। औपचारिक र अनौपचारिक देख्दाखेरि चाहिँ थोरै देखिन्छ, तर उसको समयको खर्च, उसको चाहिँ भेटघाटको खर्च, ती सबै कुरा चाहिँ अर्थशास्त्रले अँगाल्दछ। त्यहाँ त हामीले आर्थिक, भौतिक, नैतिक, व्यवहारिक अनि सङ्गठनात्मक सबै कुरालाई पनि हामीले हिसाब गर्नुपर्ने हुन्छ। ती कुरा सबै कुनै न कुनै औपचारिक, अनौपचारिक, डाइरेक्ट, इन्डाइरेक्ट त्यहाँ लगानी भएका हुन्छन्। लग्जरियस लाइफले चाहिँ झन्डै झन्डै 2 करोड 16 लाख रुपियाँ खर्च गरेको हुन्छ, त्यहाँ धेरै ठुलो खर्च देखिन्छ। र ग्यालेक्सी लाइफले भनेको चाहिँ 12 करोड 96 लाख खर्च गरेको हुन्छ। एउटा अनुमानित हो, यति नै होइन हो भनेर मैले किटान गर्न खोजेको होइन, तर त्यस्तो आँकडा देखिँदो रहेछ, मानौँ पनि म भन्न चाहन्छु। अब यदि त्यसो हो भने अब त्यहाँनिर बुबा आमा आफू श्रीमती एक छोरा एक छोरी गरी जम्मा 6 जनाको परिवार मैले सुरुमा भनेको छु। आधारभूत आवश्यकता, सत्कार, औषधि उपचार, पढाइ लेखाइ, ऋणको ब्याज समेत सबै हिसाब गर्ने हो भने भनेर भनिया हो यो। तर त्यो घर परिवार त्यसरी नै खुसीसँग चलिरहेको हुन्छ। 6 जना मैले यहाँ देखाएँ, माथि उकालो लगाइरहेको हुन्छ, त्यहाँ आवश्यकीयमा पुगेको देखिन्छ है। र अब त्यो परिवारलाई लिड गर्ने मान्छे एकजना हुन्छ र उसले उठाइरहेको हुन्छ, हो त्यो मान्छेले लिड गरेको हुन्छ त्यहाँ, अथवा कुनै एकजनाले माथि उठिरहेको हुन्छ। तर अकस्मात त्यहाँनिर हेऱ्यो भने त्यो मान्छेमा एउटा चाहिँ गोप्पै भाषामा त्यहाँ हेर्नुहोस् तपाईँले, यहाँनिर केही देख्नुहुन्छ, नदेखिने प्रकारले केही संसारमा मान्छेको शत्रु रहेको हुन्छ, त्यो शत्रुले चाहिँ अदृश्य रूपले एउटा छाया भएर मान्छेलाई दुःख दिन चाहेको हुन्छ। त्यो दुःख दिनेलाई हामीले देख्छौँ, त्यो दुःखले नै दुःखको खाल्टोमा लगेर हाल्छ, जहाँ रातोमा सेतो तल देखिन्छ, दुःखको खाल्टोमा, दुःखको भड्खालोमा लगेर हालिदिन्छ। त्यस कारणले गर्दा त्यतिखेर हामी ध्यान दिनुपर्छ। त्यो दानबाट चल्ने जीवनलाई दुःखको खाल्टोमा हालिदिन्छ, त्यो गएर चाहिँ गरिबीबाट चल्ने जीवनलाई दुःखको खाल्टोमा हालिदिन्छ। त्यहाँ हेर्नुहोस्, एक भन्ने शब्द देखियो, मा एक भन्ने शब्द एउटा कुनैले ल्याएर हालिदिन्छ। अलिकति मान्छे आउँदा, सङ्घर्षमा आउने बित्तिकै त त्यहाँनिर हेर्नुहोस् अन्य धेरै है, अल्जाइमर्स, ब्रेन ट्युमर, अन्य धेरै भन्ने आयो, सङ्घर्षमा आउँदा त्यहाँ ल्याउँछ। त्यो रहेछ अदृश्य शक्ति भनेको रोग, व्यथा, बिमारी, कष्ट, वेदना, अशान्ति, ती कुराले मान्छेलाई चाहे जुनसुकै जीवन पद्धतिको मान्छे किन नहोस् त्यसले लगेर त्यहाँ खाल्टोमा हालिदिन्छ। हेर्नुहोस् त, त्यहाँनिर अझै पनि हामीले क्लियर चाहिँ भएका छैनौँ, तर त्यहाँ अलिकति देख्दैछौँ, त्यही परिवारलाई लक्षित गरेर त्यो बसेको हुन्छ, त्यही बाटोमा हिँड्ने मान्छेलाई लक्षित गरेर त्यो बसेको हुन्छ। अनि त्यो परिवारमा एउटा चलाउने मान्छे हुन्छ, घर चलाउने व्यक्ति हुन्छ, त्यसैले त्यो घर चलाउने व्यक्तिलाई उचालिरहेको हुन्छ, उठाइरहेको हुन्छ। तर एक दिनको कुरा हो, त्यो हाइलाइट भइदियो। ल हेर्नुहोस्, अब देखिन्छ मुटु रोग, प्रेसर, अल्सर, क्यान्सर, थाइराइड, पथरी, सुगर, नसा रोग, प्यारालाइसिस, अल्जाइमर्स, ब्रेन ट्युमर रोग अथवा अन्य धेरैमा एकले गएर त्यो मान्छेलाई हिर्कायो। हेर्नुहोस् त, उठाइरहेको मान्छेलाई हिर्कायो। हिर्काउने बित्तिकै घर चलाउने मान्छे हरायो, हराउने बित्तिकै टेवा हरायो, टेवा हराउने बित्तिकै त्यो मान्छे, त्यो परिवार अलपत्र भयो। अलपत्र हुने बित्तिकै तिनीहरूको बाटो टुट्यो। बाटो टुट्ने बित्तिकै उनीहरूले हेरे, बाटो त आफूभन्दा तल पुगिसकेछ, भाँचिसकेछ, उनीहरू त अन्यलमा रहेछन्, कसो कसो गर्ने भनेर धर्मराउँदा ती मान्छे पनि झरे। अब परिवारको त्यहाँ एउटा विडम्बना भयो, अन्त्य भयो, अप्ठ्यारो भयो, मरिएको होइन तर एउटा दुःखको खाडलमा गएर पुरिए उनीहरू। र आफ्नो सङ्घर्षको जीवनमा त के आयो, मैले ऋण भनेको थिएँ नि, ऋण, आमा बुवाको पढाइ लेखाइ, ती सबै कुरादेखि ऋणको ब्याज चाहिँ त्यहाँ आएर बस्यो। यो त्यसले राज गर्यो। अब त्यो रोगले मान्छेलाई त्यस्तो बनाइदियो। अब त्यहाँ आफ्नो जीवन छैन, त्यहाँ त आमा बुवाको पढाइको आवश्यकता, श्रीमती छोराछोरीको चाहिँ खानापिना लालन पालनको आवश्यकता, औषध उपचार पढाइ, अनि छजनाको परिवारको चाहिँ आधारभूत आवश्यकतासँग सत्कार, औषधि उपचार, पढाइ लेखाइ, ऋणको ब्याज लिएको, त्यहाँ गएर मान्छेलाई राज गरेर मान्छेको जीवन लगेर भड्खालोमा हालिदियो। यो रोगको काम हो। यो रोगले गर्दा अब एकदम हेर्नुहोस् दुःखको खाडलमा गएर परिवार परे। त्यति बेला तपाईँ र मलाई उपचारको आवश्यकता पर्छ। आज उपचारको लागि पनि दुई आधारसहित दुःखको खाल्डोमा जानबाट बचाउन सकारात्मक संरक्षण र सदैव उद्धारको लागि तयारी अवस्थामा मानव शरीरमा रोग लाग्नै नदिने र अघि भनिअनुसारका सम्पूर्ण रोगहरूको उपचारमा मद्दत गर्ने र सम्पूर्ण शरीर विशेष काम गर्ने खाद्य तथा गुणनियन्त्रण विभागबाट अनुज्ञा पत्र प्राप्त DFTQC number, GMP, WHO, ISO 2000, HACCP certified Green Nepal Multicare Provision Private Limited website यहाँ छ। का डायटी सप्लिमेन्ट पाइने स्थान इटहरीको धरान स्ट्यान्डबाट 100 मिटर पश्चिम अपी थेरापी इन्टरप्राइजेज 98 733 73 12मा सम्पर्क गरी यी सप्लिमेन्ट लगेर खानुहोस्। नेपालभरि पाएक पर्ने ठाउँबाट पनि डेलिभरीको व्यवस्था छ। यी सप्लिमेन्टहरूले के कसरी मानव शरीरमा काम गर्छन् भन्ने कुरा वेबसाइटमा हेर्नुहोला र फोन नम्बर 98 420 56 505 पनि छ। यसले चाहिँ दुःखको खाडलमा रोगमा भएको बेलामा तपाईँलाई बचाउने काम गर्छ। यी सप्लिमेन्टहरू चाहिँ यी रहेका छन्, तपाईँलाई म बट्टैसँग यहाँ देखाइदिन्छु है। यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ यार्सा गुम्बा अनि च्याउको क्याप्सुल, ग्लुकोसामाइन क्याप्सुल, मसाज गर्ने तेल, नोनीको क्याप्सुल, स्पाइरुलिना क्याप्सुल, मौरीका चाहिँ के अरे प्रोपोलिसहरू, यी सबै कुरामा पाइने तत्त्वहरू यहाँ तपाईँले पढ्न पाउनुहुन्छ है। एक्टिभ एलिमेन्ट्स भनेर भनेको छ। यार्सामा के अरे पोलिस्याक्राइड हुन्छ, क्याल्सियम हुन्छ, कर्डिसेपिन हुन्छ, भिटामिन हुन्छ, मिनरल हुन्छ, फाइटोन्युट्रिएन्ट हुन्छ, एमिनो र फ्याटी एसिड हुन्छ। अनि लिन्जीमा आगोनेसिन हुन्छ, टेट्रोपेनस हुन्छ, अर्ग्यानिक जर्मानियम हुन्छ, अल्कलोइड्स हुन्छ, गानोडेरिक अम्ल हुन्छ, अनि मिनरल हुन्छ, फाइबर हुन्छ, क्यालोरी हुन्छ, एक्सेट्रा हुन्छ। ग्लुकोसामाइनमा गएर तपाईँले हेर्नुभयो भने अर्ग्यानिक भिटामिन हुन्छ, जिङ्सोनाइड्स हुन्छ, मल्टिभिटामिन हुन्छ, फ्लोराइड्स हुन्छ, जिन्टोनाइन हुन्छ, एक्सेट्रा। र मसाज तेलमा चाहिँ विन्टर ग्रिन ओइल ओलिभ हुन्छ, अनि त्यहाँबाट चाहिँ ओलिभ ल्याभेन्डर हुन्छ, अनि त्यहाँबाट त्यो ओइल हुन्छ, अनि गान्डरमा जिङसेङ हुन्छ, एक्सेट्रा। नोनीमा भिटामिन हुन्छ, सी भिटामिन हुन्छ, सँगसँगै गएर अरू सबै यहाँ तपाईँले पढ्न सक्नुहुन्छ। र दुई आधारसहितका भन्ने अघि मैले पढेँ, ती कुरा तपाईँको शरीरमा काम गर्छ र कम्तीमा तपाईँ रोगबाट चाहिँ मुक्त हुनुहुन्छ, तर तपाईँको अघिको सङ्घर्षरत जीवनमा भएको तपाईँको त्यो समस्याबाट चाहिँ मुक्त हुन सक्नुहुन्न। फेरि पनि अहिलेकै पेजमा आएँ म, तर तपाईँ सङ्घर्षको जीवनमा नि आउनु पाउनु भएको छैन, गरिब दानबाट चल्नेमा नि आउन सक्नु भएको छैन, तपाईँ दुःखको खाल्डोमा हुनुहुन्छ। म दुःखको खाल्डोमा छु, सबै मान्छे दुःखको खाल्डोमा पुगेको हुन्छ। रोगबाट चाहिँ कम्तीमा बचिन्छ, तर अब दुःखको खाल्डोबाट बच्न चाहिँ के गर्ने त? हेर्नुहोस्, हामीलाई आकाशमण्डलले सदा सदैव प्राकृतिक सौन्दर्य दिएर सुरक्षा गरेको हुन्छ। ज्ञान बुद्धि विवेक चाहिँ हामीलाई दिएको हुन्छ। विवेकले हामीले काम गर्ने हो, बुद्धिले हामीले काम गर्ने हो, ज्ञानले हामीले काम गर्ने हो। त्यो ज्ञानलाई प्रयोग गर्ने हो, ज्ञानलाई मात गर्ने हो। अब फेरि म भन्छु, जीवन बिमा गरेर राख्नुपर्छ, त्यो दुःखको भड्खालो पुरिन्छ। रोगबाट अघि डायटी सप्लिमेन्टले बचायो, अब शोकबाट अथवा सङ्घर्षको त्यो रातो चिन्ह लागेर बसेको ठाउँमा यो सङ्घर्षको लाइफमा अथवा सङ्घर्षको जीवनमा यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो अघि चाहिँ यो जीवन यहाँबाट पनि नागेर यहाँ पुगिसकेको थियो। कम्तीमा त्यहाँ पुर्याउनलाई चाहिँ जीवन बिमाले काम गर्छ। त्यो दुःखको खाल्डो चाहिँ जीवन बिमाले पुरिदिन्छ। अब अघि मैले भने नैतिक र भौतिक जीवन बिमा अघि नै भनेको थिएँ मैले। अब म तपाईँ कहाँ आएको छु आइएमई लाइफ इन्सुरेन्सबाट अथवा आइएमई जीवन बिमा कम्पनीबाट भविष्यको आफू नहुँदा र नहरहँदा पनि परिवारको संरक्षण गरौँ भन्ने शब्दलाई मैले यहाँ आएर तपाईँ कहाँ पुरा गरेँ। किनकि हेर्नुहोस् त, आइएमई लाइफ भविष्य सुनिश्चित गर्दै भनेर त्यहाँ तपाईँले देख्नुहुन्छ। अब परिवारको भविष्य सुनिश्चित गर्नको लागि चाहिँ जीवन बिमा गर्नुपर्छ। र अब जीवन बिमाले दुःखको भड्खालो मात्रै पुरेन, यहाँका समस्यामा सबै समस्या पुर्यो मात्रै बुबा आमा आफू श्रीमती एक छोरा छोरी अनि गरी जम्मा 6 परिवारको भनेर भने त्यो 6 परिवार, किनकि यो मात्रै अर्थ अक्षर राख्नु कारण त्योभन्दा उँधोको पुर्यो, तर त्यति 6 परिवारको अथवा 6 जनाको चाहिँ के अरे दुःखको खाल्डो आइएमई लाइफ जीवन बिमा कम्पनीले पुर्छ। त्यसैले गर्दा अब च्यारिटी लाइफले कम्तीमा आज अघि मैले भनेको थिएँ उसले चाहिँ 4 लाख रुपियाँ वर्षमा खर्च गर्छ भने एउटा 3 लाखको बिमा गरेर राख्नु राम्रो। तर 3 लाखको बिमा एकैचोटि सबै तिर्ने होइन। हामीले त दिनको 81 रुपियाँ, वर्षको 29,194, महिनाको 2432 रुपियाँ र दिनको 81 रुपियाँ। यो धनसरिता प्लानमा भनेको 20 वर्षे प्लानमा एउटा चाहिँ अलिकति मिति राखेको छु मैले, 2045 सालमा जन्मेको मान्छे हो भने त्यसको हिसाब गरेको फेरि मैले 2045 साल 9 महिना 25 गते त्यो घर चलाउने मान्छे जन्मिएको थियो र त्यसले घर चलाउँदै जाँदा अघि आउने दुविधाबाट बच्न चाहन्छ भने त्यो मान्छेले धनसरिता प्लान आइएमई लाइफ जीवन बिमा कम्पनीको धनसरिता प्लानमा 3 लाखको बिमा गर्दाखेरि 29,194 वार्षिक, 2432 रुपियाँ मासिक र चाहिँ 81 रुपियाँ दैनिक, त्यति चाहिँ जम्मा गर्यो भने अब त्यो खाडल त्यस्तो अहिलेको विडम्बना आएको बेलामा पहिलाकै अवस्थामा आएर पुरिन्छ। अर्को कुरा यहाँ जान्नुपर्छ हामीले, जसले 3 लाखको बिमा गर्नुभएको छ त्यहाँ चाहिँ धनसरिता प्लानमा यो आउँदैन। फेरि मैले माफ गर्नुहोस्, यहाँ 4 लाख मैले लेख्नु पर्थ्यो, 3 लाख चाहिँ धनसरिता हुँदैन, अरू हुन्छ। र अर्कैमा यो धनसरितामा होइन अर्कैमा गरे हो मैले, 3 लाख धनसरितामा हुँदैन, माफ गर्नुहोला, 4 लाखदेखि धनसरिता हुन्छ। र यति लाग्छ जे होस् यति गरिदिएको हुन्थ्यो भने उहाँले चाहिँ दुविधाको बेलामा खाल्टो पुरेको हुन्थ्यो, बिमा नै गर्नुपर्छ। अब यो चाहिँ आर्थिक रूपमा। अब पोभर्टी लाइफ, गरिबीको जीवनले 6 लाख रुपियाँ खर्च गर्नुहुन्छ भने 6 लाखकै बिमा राख्न सक्नुहुन्छ उहाँ धनसरितामा यो चाहिँ। अब यहाँ चाहिँ उहाँले वार्षिक रूपमा 42,615 रुपियाँ प्रिमियम तिर्नुहुन्छ, मासिक रूपमा 3591 रुपियाँ प्रिमियम तिर्नुहुन्छ, मासिक त हुँदैन तर मासिक त्यति पर्न जान्छ, र दैनिक रूपमा उहाँको 118 रुपियाँ पर्छ। यो चाहिँ उहाँले 6 लाखको बिमा गर्नुभयो भने। तर दोस्रो वर्षदेखि धनसरिता प्लानले उहाँलाई 6 लाखको 6% भनेको 6 छक्के 36,000 रुपियाँ चाहिँ वर्षमा प्रिमियम तिर्नको लागि बिमा कम्पनीले दिन्छ। मैले अघि भने 20 वर्षको अवधि राखेर 2045 साल 9 महिना 25 गते जन्मेको मान्छे, घर चलाउने मान्छेले 6 लाखको बिमा गर्दा निकालिएको यो प्रिमियम हो। यसमा दोस्रो वर्ष उसले 36,000 रुपियाँ कम्पनीबाट प्रिमियम तिर्नको लागि पाउँछ, आफ्नोबाट त 6,615 रुपियाँ मात्रै निकाल्नुपर्छ। यदि वार्षिक रूपमा 6,615 रुपियाँ लगानी गर्न, पहिलो वर्ष 42,615 रुपियाँ, दोस्रो वर्ष 6,615 रुपियाँ लगानी गर्नको लागि आँट गरेको भए यो दुःखको खाल्टो पुरिन्थ्यो र चाहिँ त्यहाँनिर चाहिँ अब आफैले राज गर्न पाइन्थ्यो। कुनै रोग लागे पनि रोगको उपचार गरिदिने, जतिको बिमा गरेको छ त्यति चाहिँ नगद दिएर रोगको उपचार गरिदिने र अपाङ्ग अस्वस्थ र चाहिँ के अरे भनौँ न सधैँको लागि चाहिँ पूर्ण रूपले अशक्त भएमा मासिक रूपमा पेन्सनको रूपमा घर खर्च दिने, जति बिमाङ्क छ त्यसलाई चाहिँ 10 वर्षमा भाग गरेर एक भाग मासिक रूपमा बुझाउने, प्रिमियम तिर्नु नपर्ने, अनि त्यहाँबाट चाहिँ 15 वर्ष 20 वर्ष पुगेपछि चाहिँ बिमा गरेको बिमाङ्क रकम र त्यसले कमाएको चाहिँ बोनस, आर्जित बोनस पनि दिने एउटा चाहिँ आइएमई लाइफ जीवन बिमा कम्पनीको चाहिँ एउटा धनसरिता प्लान लगायत त्यहाँ रहेका सबै प्लानमा कम्तीमा एउटा सानो धेरै खर्च गर्ने मध्ये यो 118लाई त तपाईँले दोस्रो वर्षदेखि त 6615 मात्र तिर्नुपर्छ। 6615लाई एक वर्षमा भाग गर्नुहोस्, कति निस्किन्छ? केही पनि होइन। त्यति मात्रै रुपियाँ चाहिँ बिमामा छुट्याइदिने हो भने आज हामी भित्र न त्यो रोगले हामीलाई हानि गर्न सक्छ, रोगलाई पुरिँदै गयो त्यहाँनिर, न शोकले हामीलाई हानि गर्न सक्छ। हेर्नुहोस् त, स्ट्रगलिङ लाइफले त झन् उहाँले 18 लाख खर्च गर्नुहुन्छ भने 18 लाखको एउटा बिमा गर्नै पर्छ, नत्र हाम्रो जीवन त्यसको वार्षिक रूपमा 1,27,844 रुपियाँ, मासिक रूपमा 10,653 रुपियाँ र चाहिँ दैनिक रूपमा 355। तर दोस्रो वर्ष उहाँलाई 18 लाखको 6%ले कम्पनीले दिइहाल्छ, आफ्नो घरबाट त थोरै लाग्ने हो, त्यहाँ आफै हिसाब गर्नुहोस् कति लाग्छ स्ट्रगलिङ लाइफले। र अर्को आवश्यकीय जीवनले 36 लाखको खर्च गर्दै हुनुहुन्छ भने 36 लाख कम्तीमा बिमा गरेर राख्नुपर्छ, जति खर्च छ त्यो बिमा, किनकि भौतिक र अभौतिक त्यति खर्च भएको त्योभन्दा माथि हुन्छ। मैले तपाईँ देखिने र नदेखिने दृश्य र अदृश्य शक्तिले तर पनि मैले त्यति राखेको छु त्यहाँनिर। अब यहाँनिर हेर्नुहोस्, उहाँले चाहिँ अलिकति बेसी परेको हुन्छ, उहाँको वार्षिक रूपमा 2,55,689 रुपियाँ, मासिक रूपमा 21,308 रुपियाँ, दैनिक रूपमा 1,775। तर त्यहाँ दोस्रो वर्षदेखि चाहिँ 36 लाखको 6% कम्पनीले दिन्छ, भनेको 3,60,000 रुपियाँ कम्पनीले दिन्छ। सरी माफ गर्नु, 3,60,000 त पुग्दैन, जे होस् 36 लाखको 6% कम्पनीले दिन्छ। जति घरबाट निस्केला त्यसलाई हिसाब गर्नुहोला, मैले त्यो हिसाब नगरिकन चाहिँ बताइनँ त्यहाँनिर। अब अर्को त्यहाँ तपाईँले हेर्नुभयो भने लग्जरियस लाइफको लागि त्यहाँ जाँदाखेरि चाहिँ 2,16,000 त्यहाँको प्रिमियम त्यति पर्छ। अहिले हामी आवश्यकीयसम्मलाई हामीले हिसाब गर्दैछौँ, तर गर्नु सबैले पर्छ, उत्तिकै हो जीवनको अस्तित्व, दायित्व र नेतृत्व। ग्यालेक्सी लाइफले यदि चाहिँ 12 करोड 96 लाख गर्नु भने उहाँको त्यति प्रिमियम पर्छ, खर्च पनि त्यति नै थियो। त्यसरी हामी जाँदै गऱ्यौँ भने हामीले चाहिँ हाम्रो दुःख अब पुरियो र हाम्रो जीवन स्थापित भयो भन्ने कुरालाई निश्चयतामा ल्याउन सक्छौँ। म तपाईँलाई त्यही कुरो चाहिँ यहाँनिर सो गर्न चाहन्छु। त्यो काम चाहिँ आइएमई लाइफ जीवन बिमा कम्पनीले दिन्छ। 98 17 33 73 12, 98 4 20 56 505, 98 15 33 29 92मा जीवन बिमा गरौँ, सम्पर्क गरौँ। शाखा कार्यालयहरू नेपालभरि छन्। तपाईँले चाहिँ अघि नै मैले देखाएको छु, त्यहाँ चाहिँ आइएमई लाइफको अगाडिको पेजमा त्यहाँ वेबसाइट छ, इमेल छ र मसँग सम्पर्क गर्नुभयो भने मैले पनि तपाईँलाई सघाउँछु। र म पनि यो च्यानललाई पनि तपाईँले सब्सक्राइब गरिदिनुहोस्। मैले जीवन जिउने कला, जीवन चाहिँ कसरी जिउने भन्ने कुरोमा तपाईँलाई बताएको छु। मलाई पनि हौसला दिनुहोस्। कति कुराहरू कमी कमजोरी भएका छन् होला, त्यसलाई जस्ताको तस्तै तपाईँले कमेन्ट गरिदिनुहोस्। तर सक्नुहुन्छ भने अपशब्द चाहिँ प्रयोग नगरिदिनुहोस्, किनकि म फेरि सुधारिएर आएर तपाईँलाई अझै केही कुराहरू बताउन चाहन्छु। र अर्को पाटो भनेको चाहिँ तपाईँले यहाँनिर गएर एक सेयर पनि गरिदिनुहोस्, एक लाइक पनि गरिदिनुहोस् र सब्सक्राइब अवश्य गरिदिनुहोस्। र यहाँनिर मेरो फोन नम्बर ती सबै छन्। म एजेन्सी म्यानेजर हुँ, मैले त्यहाँ आइएमई लाइफ एएम घनश्याम शिवाकोटी भनेर पनि राखेको छु। र अब तपाईँलाई अङ्ग्रेजीमा पनि म भन्न चाहन्छु, please encourage by subscribing to this channel, please comment as you see fit, please share and like, thanks भनेर मैले यहाँ तपाईँलाई धन्यवाद पनि दिएको छु। र आइएमई लाइफमा म छु र मसँग तपाईँले सम्पर्क गर्नुभयो भने तपाईँले चाहिँ म गइसकेँ तर आइएमई लाइफ अगाडि आएर बसेँ। स्वागत छ तपाईँलाई आइएमई लाइफ जीवन बिमा कम्पनीमा। र तपाईँलाई यही कुराले चाहिँ तपाईँको जीवनको सबै भड्खालोहरूलाई पुरिदिन्छन्, पुरिदिन्छन्, पुरिदिन्छन्। धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँले जीवनको मूल्याङ्कन गर्नुभयो होला। अब मलाई यही च्यानलमा भएको त्यहाँ एउटा प्लानको चाहिँ ब्रिफिङ छ, धनसरिता जीवन बिमा कम्पनीमा 25 लाखको बिमा गर्दा के हुन्छ भन्ने कुरोमा त्यहाँ राखेको छु। त्यसलाई तपाईँले मजाले हेर्नुहोला अनि जीवन बिमा गर्नुहोला। र सकेसम्म म पनि यसको चाहिँ काम गर्ने मान्छे भएकोले गर्दा मसँग सम्पर्क गरेर गरिदिनु भयो भने तपाईँलाई राम्रो हुन्छ। अनि अभिकर्ता साथीहरू धेरै उत्पादन हौँ। अहिलेको चाहिँ यो गरिबी, अभाव, अप्ठ्यारो, दुःखै दुःखको संसारमा सकेसम्म यो चाहिँ एकदम सम्मानित पेसा, लगानी नगरिकन एउटा चाहिँ नेपाल सरकारको अधीनमा भएको जीवन बिमा चाहिँ संरक्षण है, नेपाल बिमा समितिबाट तपाईँलाई आधिकारिक इजाजत पत्र प्राप्त हुन्छ। त्यहाँबाट तपाईँले काम गर्न सक्नुहुन्छ र अभिकर्ता बनेर स्वरोजगार बनौँ भन्ने पनि तपाईँलाई सन्देश छोड्दै म बिदा हुन्छु। हस्त, नमस्कार।